अब कुरो नगरौँ, सिधै टपिकमा जानु पर्दाखेरि आज चाहिँ घुम्न जाने प्लान छ र घुम्न जानलाई निशान आउँदैछ, सुदीप हुन्छ होला मेबी, अरू को हुन्छ, सबैजना चाहिँ घुम्न जाने। एकदम कहाँसम्म पुगिन्छ जन्तीडुङ्गा मेबी कतै, अथवा म एक्लै पनि जान सक्छु। अब के हुन्छ केटाहरूको हो। र अस्ति के गरौँ के गरौँ भनेर यसो एप्लिकेसन हेर्दाखेरि सेयरको एप
बस्छ भने
भयो। ल दामी दामी निकाल्दा मैले तेरो।
म दामी भयो क्या त।
आहा उखुमै राम्रो देखियो नि होइन, नमाथि अब
बस्नु आउनु आएको छौँ हामी पनौती नगरपालिका, ए बनेपा नगरपालिकाको ओजी रोड चामखर जानलाई यत्रो घुमेर
ल सबैले थाहा नै पाउनुभयो होला ओजी रोडा, हामी ओजी हेलमेटको साथमा। ल तपाईँ भिडियो खिचिदिनु होला अलि अगाडि
ओजी है गाइजहरू। रोड चाहिँ यस्तो छ कन्डिसन। जाऊ साथी, हाम्रो राइडर।
राइडर।
ए ल ल
के तपाईँले कहिले सोच्नुभयो केही ढुङ्गा किन यस्तो अचम्म आकारका हुन्छन्? पनौतीको एउटा डाँडामा यस्तै ढुङ्गा रहेका छन् जो जन्ती बनेर गएका त थिए तर फर्किएनन्। हो, यो कथा हो जन्ती ढुङ्गाको। धेरै पुरानो समयको कुरा हो। एउटा गाउँबाट अर्को गाउँमा जाने क्रममा एउटा धुमधामको जन्ती पनौतीको पहाड हुँदै जाँदै थियो। जन्तीमा बाजागाजा, नाचगान, मान्छेहरूको भिड, सबै थरीको रमाइलो थियो। जब त्यो जन्ती अहिलेको जन्तीडुङ्गा भन्ने ठाउँमा पुग्यो, त्यहाँको वनदेवी र स्थानीय देवता रिसाए। जन्ती अत्यधिक घमण्डी र आवाजले भरिएको थियो। उनीहरूले वन र प्रकृति देवताहरूको सम्मान नगरी हल्ला, चिचाहट र नाचगान गरिरहेका थिए। हो, त्यही बेलामा एक अदृश्य शक्ति उत्पन्न भयो र देवताहरूको श्रापका कारण सिङ्गो जन्ती टोलीलाई ढुङ्गामा परिणत गरियो। ब्राह्मण, दुलहा, दुलही, बाजे, सिङ्गारा, खच्चर सबै ढुङ्गामा बदलिए। त्यसपछि त्यो ठाउँलाई जन्तीडुङ्गा भनेर चिनिन थालियो। हो, हामीले त्यहाँका स्थानीयहरूलाई पनि सोधेर गर्दा उनीहरूको विश्वास भने आज पनि मानिसहरू जन्ती ढुङ्गामा बिस्तारै बोल्ने, शान्त रहने प्रयास गर्छन्। रातिको समयमा चर्को हाँसो, गाली गलौज गरेमा अनिष्ट हुन सक्छ भन्ने विश्वास छ। केही बुढापाकाहरू भन्छन्, पवित्र मन लिएर ढुङ्गालाई छोएमा पुरानो जन्तीको बाजा फेन्ट आवाजमा सुनिन्छ जस्तो लाग्छ। के भयो रे?
ठ्याक्कै पानी पर्न लाग्यो। अब हामीले निस्किने यो सङ्केत हो, नेचरले पनि हामीले निस्कि भनिरह। त्यसो भए अहिलेको लागि बाई।
सो अब हामी पानी
उही पानी झरे कस्तो बवाल देखिनु रहेछ।
पनि परिरह। अब हामी चाहिँ एउटा किलर लुकमा चाहिँ अब हामी जान्छौँ। आजकलको चाहिँ अब फेसन बन्दाना मास्क अलिक मिलेन। ओ बन्दर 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 लगाइरहेछौँ। अब बाइकको चाबी दिनु, नयाँ चाबी।
वान सर्ट हो है गाइज हाम्रो चाहिँ फेरि। ल मलाई छोडेर गयो गाइज, पानी पनि पर्यो, बवाल देखिरहेको नि।
क्यामेरामा क्याप्चर नहुने रहेछ राम्रोसँग। यो चाहिँ कसम है उत्पाद रमाइलो भइरहेको। यतापट्टि त अनि उ नै आएन यार, यतापट्टि त अनि पानी नै देखेन। अनि पख्न म पुरै 360 नै हानिदिन्छु ल। ए ह्यान्सी ह्यान्सी Y and 1 2 3 4 के छ कि बाबु ह्यान्सी भयो।
के रहेछ भने जन्ती ढुङ्गा आउँछु भने पनि आयो है। निशान्त र म आएको छौँ र अब हाम्रो निशान्त चाहिँ यसरी बसेर मेरो भिडियो गरिरहेछ।
Struggle behind the scene.
हाम्रो नेपीसँग एउटा भनाइ थियो के अरे, के कदर हुन्छ
कदर, मेहनतको कदर हुन्छ भने।
हाम्रोमा पार्टीमा मेहनतको कदर हुन्छ। ल र यस्तो ह्यान्सी देखिया छ है मेरो साथीलाई। नजिकबाटै आउन।
यस्तो
तिम्रै लागि हे माया, तिम्रै लागि
उदास दिनुभएको तपाईँ।
दक्षिण काली
दाली दिनु पर्यो होला।
यस्तो दाइ दक्षिण काली
यिनीहरूले लाच्या देखेर मैले होइन, यिनीहरूले गर्ने यही होइन, यिनीहरूले गर्ने यही होइन, मैले गर्ने त यो होइन।
हो ल ल हो हो ल फेरि फेरि फेरि।
खै दाइले चाहिँ त्यो हानेको दक्षिण काली।